एन्टोर्कको लागि क्र्यास गार्ड लिएर आएको। क्र्यास गार्ड चाहिँ स्क्यामै रहेछ होइन। ओए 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 समीर साथ र म एन्टोर्कको लागि क्र्यास गार्ड लिएर आएको। अब घर गएर हामी वर्कसपमा गएपछि फिट गर्छौँ। झ्याक्ने जे रेस खेले जस्तो गरेर यार, बिस्तारै भिडियोमा जाउँ भने पाउनु अलिक कलर गएको परेछ। ल त्यो क्र्यास गार्ड चाहिँ स्क्यामै रहेछ होइन। अब अलि यो स्कुटरको लागि नहुनेवाला पायो कि ड्यामेज प्रडक्ट पायो कि, अब जति त्यो नट बोल्टहरू जे लगायो नि पुरै यहाँ टच हुने रहेछ क्या, त्यसैले निकाल्दै फेरि यहाँ माथि नि यहाँपट्टि हो कि अर्कोपट्टि हो, यहाँ पछाडिको पनि पुरै यहाँ सब छोइरहेको थियो। अब यहाँ नि पुरै टच भइरहेको थियो क्या, त्यो मतलब यहाँसम्म एउटा फलाममा थियो क्या, अनि पुरै टच हुँदैछ घुमाउने बेला, अनि कहाँ स्क्रच लगाइहाल्छ नि यार। र यता चाहिँ कलर गएर अब यो एउटा खर्च लाग्यो। अब नयाँ कुरामा यो फेरिहाल्नु पऱ्यो भन्दा नि यो चाहिँ अब बनाइहाल्नु पऱ्यो होइन। ल गुड मर्निङ, धेरै पछि भ्लग बनाउन आँटेँ होइन। अब यसको चाहिँ हिजो क्र्यास गार्ड हाल्नु त खोजेँ, अब के के भयो अहिले भनौँ ल। अब जिम जान आँट्यो बिहान एकछिन ततम। ट्याक्कै मैले 75 किलोमिटर जति कुदाएछ हुन्छ। यो दिदीको लागि किनेको क्या, फेरि दिदीले चाहिँ राम्रोसित दिदीको लाइसेन्स निकालेको छैन, त्यही दसैँ तिहारमा अलिक खाली हुन्छ नि त रोडहरू, अनि त्यति बेला आफै लगेर यता यता यस्तो छ यो रुलहरू यस्तो हो भने फर्स्ट फर्स्टमा थाहा हुँदैन नि त, अनि त्यसपछि भएर बिस्तारै मान्छेहरू आउँदै जान्छ, अनि त्यो भिड हुँदै गएपछि बिस्तारै बिस्तारै सिक्छ भनेर क्या। फेरि दिदीले लडाउँछ भनेर त्यो एकछिन एकछिन बाटो भन्छु। डेन्जर फास्ट छ क्या यो, कि अहिलेको एन्टोर्कको लेटेस्ट हो भने यो चाहिँ रेस XP 125 त्यो के एफआई। अब माइलेज टेस्ट चाहिँ अलिक पछि गरौँ होला कि ट्याङ्की स्याङ्की खाली गरेर गरौँ कि। त्यो क्र्यास गार्डको चाहिँ त्यो अब दिदीले अब फर्स्ट फर्स्ट टाइम चलाउन आँट्यो, यताउता लडाउँछ भने क्र्यास गार्ड हालौँ भने क्या। अब मलाई त लागेको थियो अलि सेफै हुन्छ जस्तो लागेको थियो नि क्र्यास गार्डसँग, तर होइन रहेछ त्यो। अब हिजोको क्र्यास गार्ड चाहिँ अलि लो क्वालिटीकै थियो कि त्यो कसो यसको लागि भइ नै रहेको थिएन क्या, यस्तो बङ्गाइ पुरै त्यो तन्काएर यताउता बङ्गाएर त्यो एक्स्ट्रा के के हालेर त्यो नछोस् भनेर क्या, तर नि टन्नै ठाउँमा छुइरहेको थियो क्या। अनि त्यो मैले जहाँबाट ल्याएको थिएँ टेकुबाट, त्यहाँ भन्दा चाहिँ अब उहाँहरूले यहाँ तपाईँ यहाँ ल्याउनु हामी हालिदिन्छु रे। अब कसो त्यो उनीहरूले हाल्यो नि जसले हाल्यो नि अब प्रडक्टै अनि त्यस्तो छ, यता पनि छुन्छ उता पनि छुन्छ भने त अनि जे गर्नु उनीहरू त अनि जसरी भए पनि हालिदिन्छ। अनि त्यसपछि त अनि यति हो के हुँदैन के हुँदैन भनेर पठाइहाल्छ नि त्यो। अब कहाँ ठाउँ ठाउँमा त यतिले टच भइरहेको थिएन क्या, त्यस्तो त्यो पुरै त्यो मिलाइ मिलाइ हाल्दा नि अझ त्यो होइन यो के होइन यो काट्दा हुन्छ अरे, अनि काट्दै बस्नु भने त्यत्रो अनि 4500 तिरेर किने, अनि रिफन्ड नि हुँदैन अरे उहाँले। सो अब मोज गरोस् पैसाले होइन। अनि अहिले अब अलिअलि पछाडिको कलर कहाँ त्यो चाहिँ गएर पहिला नि त्यो एउटा के फ्रेस मोटर्स भन्ने ठाउँमा गएर मैले सिट चाबी ल्याउनु बिर्सिँदा यार। त्यही फ्रेस मोटर भन्ने ठाउँ मैले के पहिला डट बाइकको त्यो हेडलाइटको कलर गराएको थिएँ होला, त्यही ठिक लाग्यो। अब त्यही यो यसको पछाडि अलिकति अलिकति स्क्रच भयो क्या, त्यति नै के राखिराख्नु भन्ने होइन, त्यो नि गएर म फिक्स गर्छु आज। ल अहिले चाहिँ जिमको काम सकाएर अलिकति स्क्रचको त्यो डेन्ट पेन्ट गर्नु गइरहेको छु होइन। क्र्यास गार्ड चाहिँ लगाएको मलाई वर्थ it लागेन है नयाँ स्कुटरमा। कतै छोडिदियो भने हजुर कता जानुपर्ने? यता माथि? ल चढ्नु चढ्नु।
बिस्तारै जानु ल। चढ्यो कता? यता यता माथिको बिउलोड। ल ल समात्नु है मजाले, बिस्तारै लान्छु म, बिस्तारै लान्छु, बिस्तारै नै लान्छु। यहाँ छोड्नु ल ल, बिस्तारै जानु, बिस्तारै जानु ल। हो ल भयो हस्। होइन होइन, पर्दैन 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 पर्दैन, अँ पर्दैन, हस्। गएको है। के को जाम, एक्सिडेन्ट भयो कि हो? थैत पुरै जाम छ। त्यति भएको त नगरे ठिक रे, त्यो पुरै फेरि गर्नुपर्छ, महँगो हुन्छ भनेर। अब त्यति भएकोमा अलि आफूले अब त्यो राम्रोवाला स्प्रे लगाइदिनु पर्यो, ए सेतो भएकोमा नदिने अरे। घर पुगेर अब एकछिनमा के गर्ने सोचौँला। ल हिजो चाहिँ कतै गएन, आज शनिबार चाहिँ दिदी छेवाङ त्यहाँ पछाडि 220मा अर्को दिदी नि, अनि यहाँ डोल्मा दिदी मेरो पछाडि, कोको यता मुनि। आज माथि एकछिन गएर आउँ भने नि। शनिबारको दिन पनि के को जाम हो, दसैँ पनि लाग्नु त थाल्छ, यति त नहुनु पर्ने हो। यसरी बसिरह सुतिरह क्या यो त। खुट्टा राख्ने ठाउँ छ, यसलाई अब बिचमा राखेर चाहिँ खुट्टा नझर है, खुट्टा नझर।
म आधी पैसा दिएर थोरै थोरै गरिदिने त्यसपछि चाहिँ
भर्याङ सुरु नै भयो नि दिदीहरूलाई गाह्रो भएछ। यसलाई नि स्यास्या फ्याफा भयो त। जुगा
होइन शङ्ख किरा रहेछ कहाँ जुका
कसो फोरा। अरे के को फर्क्यौँ हौ, पुगिसक्यो अब। है को यो नि बुढो भइसकेको छ यार, पहिला त थाक्दैन।
गल्ती
यहाँबाट कुद्यो भने त अनि
ओह्रालोमा झन् गाह्रो हुन्छ क्या म त।
ओहो फ्यालिदिएको बहिनीले त चौचो सब फ्याल्यो।
खायो होला।
अलि फ्याल्यो म जस्तो।
ल ल
भाइ त सानोमा त अर्कै लेभलको छ। त्यो गरिब बच्चाहरू त यस हाल्छ फेरि।
उनीहरूको प्लान छुट्टै छ फेरि यहाँ बाहिर जाने मान्छे।
तपाईँ चाहिँ थियो होला त्यस्तो।
अनि
अँ डोमादीको त्यस्तै थियो लुक्स, फोटो नि छ तपाईँको त्यो सिगान तानेको। के हो?
तिमीले दिएको।
बस्यो बस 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 बस। को को लड्ला नि, हेर्न कस्तो के यो त नमान्ने। बस भने। ओए ओए ओए, ओहो चङ्गा उडाएर आएछ त। अँ ठिकै, पानी चाहिँ आइरहेछ अब। यहाँ हाम्रो छेवाङ ब्रोको बाइक धुस्नै गरेछ केटोले। के बिस्तारै कुदाए, के के बिग्रिरहेछ अब भोलि फेरि आएर छोड्नुपर्छ। अँ घर जाने एकछिन म ओए म पेट्रोल हालेर आउँछु, त घरै बस्नु त हुन्छ, बनि त हाल्छ, बस्दै गर्नु, म पेट्रोल हालेर आइहाल्छु। माइलेज चाहिँ त्यो ठिक दिइरहेको जस्तो लागेन यार, पावर चाहिँ राम्रै छ होइन, पावर त दामी छ। अब यसको माइलेजको चाहिँ खोइ के हो कि, यसो हेरौँ न लाइक यता एकछिनै रोकेर मोड चेन्ज गरौँ। त्यही 120.5 किलोमिटर कुद्यो। अब फुल पेट्रोलमा चाहिँ त्यति कुद्यो। टिभीएसले चाहिँ स्कुटीमा मार्केट खा भन्छ, त्यो लाइफ टाइम वारेन्टीले होला यार यिनीहरूको, हरेक भेहिकलमा होस् होला। तर त्यसमा चाहिँ के के कभर हुन्छ कि खोइ। अहिलेसम्म टिभीएसको बाइक स्कुटीमा प्रब्लम आएको त्यस्तो त केही सुनेको छैन। यो एन्टर्कमा केटाहरूले धेरै खर्च हुन्छ भन्छ पुरानो मोडलहरूमा, त्यो त अब माइलेज अनि अब उनीहरूले कुदाउने उस्तै पाराले कुदाउने हो। जति अट्छ हालिदिनु, 2-3 अट्छ होला, 3.10 ल क्यालकुलेट गर्नुपर्छ एकछिनमा। म तपाईँहरूले स्क्रिनमा राखिदिन्छु होइन, पर लिटर कतिको माइलेज दिएछ भनेर, out of the showroom brand न्यूमा।
यो के रेस XP नयाँ मोडल। ल अब यो भिडियोको लागि यति नै गरौँ, अर्को भिडियो चाँडै हाल्छु। Tata, take care, good bye.